Hello, hello, namaste everyone, welcome to my channel. So guys, let's start with this. आज चाहिँ नेपाल शिक्षा सेवा प्राविधिक सहायक प्रासमा सोध्न सक्ने केही सम्भावित प्रश्न उत्तरहरू ल्याएर म आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो ज्ञान बढाउनुहोला र भिडियो मन परेमा च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। प्रश्नतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतमा गराउने कार्य कसको हो? प्रश्नले के सोधेको छ भन्दा शिक्षा नियमावली 2059 अनुसार तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू विद्यालयमा के अरे शर्तहरू निर्धारण गरी कबुलियतमा गराउने कार्य कसको हो भन्ने प्रश्न सोधेको छ। र यसमा अप्सनहरू छन्। पहिलो अप्सन छ जिल्ला शिक्षा अधिकारी, दोस्रो अप्सन छ बिनी, तेस्रो अप्सन छ प्रधानाध्यापक र चौथो अप्सन छ व्यवस्थापन समिति। कुन होला राइट आन्सर? प्रश्न सोधेको छ, शिक्षा नियमावली 2059 अनुसार तालिममा जाने शिक्षकलाई तालिमबाट फर्केपछि कम्तीमा 3 वर्ष विद्यालयमा सेवा गर्नुपर्ने सम्बन्धमा शर्तहरू निर्धारण गरी कबुलियतमा गराउने कार्य कसको हो? यसको राइट आन्सर हुन्छ व्यवस्थापन समिति। दोस्रो प्रश्न छ, विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य शिक्षा विभागबाट कहिलेदेखि हुँदै आएको हो? यसका अप्सनहरू छन्। Option A Bikram Samvat 2056, option B Bikram Samvat 2057, option C Bikram Samvat 2060 र अप्सन डी विक्रम सम्वत 2061। कुन होला त राइट आन्सर? प्रश्नले के सोधेको छ भने विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य शिक्षा विभागबाट कहिलेदेखि हुँदै आएको हो? यहाँ बुझ्नुपर्ने कुरा के छ भने शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य शिक्षा विभागबाट है, शिक्षा विभागबाट कहिलेदेखि हुँदै आएको हो भनेर सोधेको छ। यसको राइट आन्सर हुन्छ 2056 है। 2056मा चाहिँ शिक्षा विभागको स्थापना भएको थियो। त्यही मितिदेखि नै शिक्षा विभागबाट विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क सम्बन्धी कार्य हुँदै आएको हो है। र 2061मा चाहिँ के भयो त? 2061देखि चाहिँ फ्ल्यास रिपोर्टिङको सुरुवात भएको हो 2061देखि है त। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, नारायणहिटी दरबारका डिजाइनर को हुन्? Option A Bir Shamsher, option B B Fern, option C Dillijang Thapa, option D Vishnu Panthi. यो मध्ये नारायणहिटी दरबारका डिजाइनर को हुन्? प्रश्नले के सोधेको छ भन्दा नारायणहिटी दरबारका डिजाइनर को हुन्? Option A Bir Shamsher, option B B Fern, option C Dillijang Thapa, option D Vishnu Panthi. यसको राइट आन्सर हुन्छ डिजाइनर चाहिँ बी फर्न हुन् है। नारायणहिटी दरबारका डिजाइनर चाहिँ बी फर्न। यसमा वीर शमशेर भएको रहेछ। वीर शमशेर चाहिँ त्यो निर्माण गर्न लगाएका थिए। नारायणहिटी दरबार कसले निर्माण गरेका थिए भन्दा त्यसको राइट आन्सर चाहिँ वीर शमशेर हुन्छ। त्यसै गरी बी फर्न चाहिँ नारायणहिटी दरबारका डिजाइनर हुन्। त्यसै गरी डिल्लीजङ थापा भनेका चाहिँ चन्द्रनहरका डिजाइनर हुन्। त्यसै गरी विष्णुपन्थी भनेको चाहिँ नयाँ धरहराका डिजाइनर हुन्। अब प्रश्न अर्कोमा जाउँ। शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्ने व्यवस्था छ? प्रश्नले के सोधेको छ भन्दा शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्ने व्यवस्था छ? अप्सन ए शिक्षा विभाग, अप्सन बी नेपाल सरकार, अप्सन सी स्थानीय तह, अप्सन डी जिल्ला शिक्षा कार्यालय। यसको राइट आन्सर हुन्छ नेपाल सरकार। प्रश्नले के सोधेको छ भन्दा शिक्षा ऐन 2028 अनुसार सामुदायिक सिकाइ केन्द्र कसले सञ्चालन गर्ने व्यवस्था छ भन्दा यसको राइट आन्सर हुन्छ नेपाल सरकार। यो सम्बन्धी व्यवस्था चाहिँ दफा 11 ठ को 1 मा छ। शिक्षा ऐन 2028 को दफा 11 ठ 1 मा रहेको छ है। त्यहाँ के भनिएको छ भने नेपाल सरकारले समुदायमा साक्षरता सिप विकास र निरन्तर सिकाइ समेतको काम गर्न तोकिए बमोजिम सामुदायिक सिकाइ केन्द्र सञ्चालन गर्न सक्नेछ है। र पहिलो पटक सामुदायिक सिकाइ केन्द्र सम्बन्धी विषयवस्तु शिक्षा ऐनको कुन संशोधनद्वारा थप भएको त? 8औं संशोधनद्वारा थप भएको हो। अर्को प्रश्न छ, प्राथमिक शिक्षा पाठ्यक्रम 2065मा उल्लेख गरिए अनुसार प्राथमिक शिक्षाको उद्देश्यमा कुन पर्दैन भनेको छ। पहिलो अप्सन छ विभिन्न जात जाति, धर्म, भाषा, संस्कृति र क्षेत्रप्रति समभाव जगाई समावेशी समाजको निर्माणमा सहयोग पुर्याउने। दोस्रो अप्सन छ आधारभूत भाषिक तथा गणितीय सिप विकास गर्ने। तेस्रो अप्सन छ कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिपको विकास गर्ने र चौथो अप्सन छ सामाजिकरणमा विकास गर्ने। प्रश्नले के सोधेको छ भने प्राथमिक शिक्षा पाठ्यक्रम 2065मा उल्लेख गरिए अनुसार प्राथमिक शिक्षाका उद्देश्यहरूमा कुन पर्दैन?
है। तलको मध्ये कुन पर्दैन? जम्मा उद्देश्य चाहिँ 6वटा उद्देश्य रहेका छन् है, र यसमध्ये चाहिँ 3वटा हुन्, हेर्नुहोस्, एउटा होइन। त्यो कुन होइन भन्दाखेरि सामाजिकरणमा विकास गर्ने होइन। अर्को प्रश्न छ, गौरा पर्वमा कुन देवी देवताको पूजा गरिन्छ? Option A Shiv Parvati, option B Shrikrishna, option C Vishnu, option D Shriram है। गौरा पर्वमा कुन देवी देवताको पूजा गरिन्छ भन्दा यसको राइट आन्सर हुन्छ शिव पार्वती है। यो पर्व कहाँ मनाइन्छ भन्दा सुदूरपश्चिम र मध्यपश्चिम मनाइन्छ र कहिलेदेखि कहिलेसम्म मनाइन्छ त? यो भाद्र कृष्ण पञ्चमीदेखि कृष्ण अष्टमीसम्म मनाइन्छ है। गौरा पर्व कहिले मनाइन्छ भनेपछि गौरा पर्व चाहिँ भाद्र कृष्ण पञ्चमीदेखि कृष्ण अष्टमीसम्म मनाइन्छ। अर्को प्रश्न जाउँ, विशिष्ट शैक्षिक उद्देश्यहरू प्राप्तिका लागि शिक्षक विद्यार्थीबीच हुने अन्तर्क्रिया नै पाठ्यक्रम हो भनी परिभाषा कसले गरेको हो? प्रश्नले के सोधेको छ भन्दा विशिष्ट शैक्षिक उद्देश्य प्राप्तिका लागि शिक्षक विद्यार्थीबीच हुने अन्तर्क्रिया नै पाठ्यक्रम हो भनी परिभाषा कसले गरेको हो? Option A UNICEF, option B UNESCO, option C राशिपयो 2028 र अप्सन डी हिल्डा टाबा। यीमध्ये कसले दिएको परिभाषा त? के हुन् परिभाषा भन्दा विशिष्ट शैक्षिक उद्देश्य प्राप्तिका लागि शिक्षक विद्यार्थीबीच हुने अन्तर्क्रिया नै पाठ्यक्रम हो भनी परिभाषा कसले गरेको हो भन्दा यसको राइट आन्सर हुन्छ युनिसेफ। अर्को प्रश्न छ, ट्यालरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कति प्रकारका छन्? अप्सनहरू छन्, अप्सन एमा छ 4वटा, अप्सन बी 5, अप्सन सी 6, अप्सन डी 7। ट्यालरका अनुसार पाठ्यक्रमका तत्त्वहरू कति प्रकारका छन् भन्दा यसको राइट आन्सर हुन्छ 4 प्रकारका है। र हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् भनेपछि त्यसको राइट आन्सर हुन्छ 5वटा। त्यसै गरी हिल्डा टाबाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् भनेपछि यसको राइट आन्सर हुन्छ 7वटा। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भयो भन्दा यसको राइट आन्सर हुन्छ विक्रम सम्वत 2038मा। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयन कसले गर्छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। प्रश्न के सोधेको छ भन्दा राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयन कसले गर्छ? पहिलो अप्सन छ सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह। यसको राइट आन्सर सङ्घ प्रदेश र स्थानीय तहले के गर्ने रहेछ त? राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयन गर्ने रहेछ। अर्को प्रश्न छ, शिशु कक्षा भर्ना हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। प्रश्नले के सोधेको छ भन्दा शिशु कक्षा भर्ना हुन कति वर्ष उमेर पुगेको हुनुपर्दछ भन्दा अप्सनहरू छन्, अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यसको राइट आन्सर हुन्छ अप्सन ए 3 वर्ष है। शिशु कक्षा भर्ना हुन कति वर्ष उमेर पुगेको हुनुपर्ने रहेछ त? 3 वर्ष। त्यसै गरी प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना हुनको लागि कति वर्ष पुगेको हुनुपर्छ त? 4 वर्ष। अर्को प्रश्न छ, जानकी मन्दिर कुन शैलीमा निर्माण भएको हो? यसको अप्सनहरू छ, option A Rajput, option B Mughal, option C pagoda, option D Shikhar. एकदमै झुक्किने प्रश्न हो, विचार गरेर यसको एन्सरमा टिक लगाउनु पर्ने हुन्छ। के भनेको छ भने जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ? अप्सन ए राजपूत शैली, अप्सन बी मुगल शैली, अप्सन सी प्यागोडा शैली, अप्सन डी शिखर शैली। यसको राइट आन्सर हुन्छ के हुन्छ त? यसको राइट आन्सर राजपूत शैली। किन भयो थाहा छ? यसमा चाहिँ हुन त मुगल शैली पनि निर्माण भएको छ जानकी मन्दिर, राजपूत मात्र छैन। तर कारण के हो भनेपछि जानकी मन्दिरमा चाहिँ बढी चाहिँ राजपूत शैलीमा निर्माण भएको कारणले गर्दा राजपूत शैली नै राइट आन्सर हुन्छ। यदि यसमा राजपूत र मुगल शैली भनेपछि दुइटै एउटैमा भएपछि राइट हुन्थ्यो, अथवा माथिका दुवै राजपूत शैली मुगल शैली माथिका दुवै माथिका कुनै पनि होइनन् भन्ने अप्सन आएको थियो भने त्यहाँ राइट आन्सर माथिका दुवै पनि हुन्थ्यो। तर प्रश्नले राजपूत पनि दिएको छ मुगल शैली पनि दिएको छ भने त्यसमा राइट आन्सर राजपूत शैली हुन्छ। किन भन्दा जानकी मन्दिरमा बढी चाहिँ राजपूत शैलीमा निर्माण भएको कारणले गर्दा है। त्यसैले जानकी मन्दिर कुन शैलीमा निर्माण भएको छ भन्दा यसको राइट आन्सर हुन्छ राजपूत शैली। अर्को प्रश्न छ, पाठ्यक्रमको आधारमा तयार गरिएको अध्ययन सामग्रीलाई के भनिन्छ? अप्सन ए छ शिक्षक निर्देशिका, अप्सन बी पाठ्यपुस्तक, अप्सन सी पूरक सामग्री, अप्सन डी सन्दर्भ सामग्री। के होला त यसको राइट आन्सर? सायद गेस गरिसक्नु भयो होला। प्रश्नले के सोधेको छ भने पाठ्यक्रमको आधारमा तयार गरिएको अध्ययन सामग्रीलाई के भनिन्छ? तपाईहरुलाई थाहा छ भने थाहा पनि पाइसक्नु भयो होला। पाठ्यक्रमको आधारमा तयार गरेको अध्ययन सामग्रीलाई के भनिँदो रहेछ त? पाठ्यपुस्तक भनिन्छ है। पाठ्यपुस्तक विद्यार्थीको लागि के हो थाहा छ? पाठ्यपुस्तक विद्यार्थीको लागि चाहिँ अध्ययन सामग्री हो भने शिक्षकको लागि के हो त? स्रोत सामग्री हो। अब अर्को प्रश्न छ, गोर्खाका शाहवंशी राजाहरूको शासनकालको क्रम कुन सही छ भनेको छ तलका मध्ये। अप्सन एमा छ पुरन्दर शाह, दिव्य शाह, छत्र शाह, राम शाह। अप्सन बीमा छ दिव्य शाह, छत्र शाह, पुरन्दर शाह, राम शाह। अप्सन सीमा छ दिव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह र अप्सन डीमा छ छत्र शाह, दिव्य शाह, राम शाह, पुरन्दर शाह। गोर्खाका शाहवंशी राजाहरूको शासनकालको क्रम कुन सही छ त? Option C is the right answer. यसलाई कसरी बुझ्नु होला भने तपाईँलाई फर्मुला भनिदिन्छु म। गोर्खाका शाहवंशी राजाको शासनकाल चाहिँ DPCRD भनेर सम्झनु होला। यसमा चाहिँ DPCR नै फर्मुला हुन्छ, तर DPCRD भनेको के भने दिव्य शाह, डी भनेको दिव्य शाह, पी भनेको पुरन्दर शाह, सी भनेको छत्र शाह, आर भनेको राम शाह। त्यसपछि राम शाहपछि चाहिँ डम्बर शाह चाहिँ राजा भएका थिए। त्यसपछि डम्बर शाहपछि कृष्ण शाह, कृष्ण शाहपछि रुद्र शाह, रुद्र शाहपछि पृथ्वीपति शाह, त्यसपछि चाहिँ नरभूपाल शाह राजा भएका थिए है। अब अर्को प्रश्नमा जाउँ हामी। अर्को प्रश्न छ, नेपालको संविधानले नेपाललाई कस्तो राज्यको रूपमा परिभाषित गरेको छ? अप्सन ए छ स्वतन्त्र, अविभाज्य, समावेशी र समाजवाद उन्मुख। अप्सन बी सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष र लोकतान्त्रिक। अप्सन सी लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक। अप्सन डी माथिका सबै। के होला त यसको राइट आन्सर? नेपालको संविधानले नेपाललाई कस्तो राज्यको रूपमा परिभाषित गरेको छ? अप्सन ए स्वतन्त्र, अविभाज्य, समावेशी र समाजवाद उन्मुख। अप्सन बी सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष र लोकतान्त्रिक। अप्सन सी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक। अप्सन डी माथिका सबै। यसको राइट आन्सर हुन्छ माथिका सबै है त। यो चाहिँ नेपाल राज्य भन्ने संविधानको धारा 4 मा व्यवस्था गरेको छ। त्यसमा के भनेको छ भने नेपाल स्वतन्त्र, अविभाज्य, समावेशी, समाजवाद उन्मुख, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य भनेर भनेको छ। त्यसै गरी अर्को प्रश्न छ, नेपालमा व्यवस्था गरेका नागरिकताका प्रकारहरू के के हुन्? अप्सन ए छ वंशज अङ्गीकृत नागरिकता, अप्सन बी सम्मानार्थ नागरिकता, अप्सन सी गैरआवासीय नागरिकता, अप्सन डी माथिका सबै। यसको राइट आन्सर हुन्छ माथिका सबै। त्यसपछि अर्को प्रश्न छ, शिक्षा मन्त्रालयले शिक्षक तथा कर्मचारीको दक्षता अभिवृद्धि गर्न कुन कार्यलाई प्राथमिकता दिनुपर्छ भन्दा यसको राइट आन्सर हुन्छ के हुन्छ त राइट आन्सर? शिक्षक कर्मचारीको वृत्ति विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने है। अर्को प्रश्न छ, विज्ञान, गणित, लेखा, इन्जिनियरिङ, कम्प्युटर विज्ञान जस्ता विषयमा स्नातक गरेको व्यक्तिले माध्यमिक तहको लागि लिने अध्यापन अनुमति पत्रको परीक्षामा उम्मेदवार हुन पाउने व्यवस्था पहिलोपटक कहिले भयो भन्दा यसको राइट आन्सर हुन्छ 2071 साल 10 महिना 26 गते। त्यसै गरी अर्को प्रश्न रहेको छ, मूल्याङ्कनको उद्देश्य तलका मध्ये केसँग सम्बन्धित छ भन्दा यसको राइट आन्सर हुन्छ इन्साफसँग है। अप्सनहरू के के आउँछन् भन्दा निर्णय, भविष्यवाणी, इन्साफ, राय भन्दा मूल्याङ्कन उद्देश्य चाहिँ इन्साफसँग सम्बन्धित छ। अर्को प्रश्न छ, विभेदीकरणको मूल्य 0.4 भन्दा बढी भए त्यसले के जनाउँछ? अप्सनहरू छ प्रश्न असल छ, अप्सन बी छ प्रश्न स्वीकार्य छ, अप्सन सी छ प्रश्न कमजोर छ र अप्सन डी छ माथिको कुनै पनि होइन। यसको राइट आन्सर हुन्छ प्रश्न स्वीकार्य छ। प्रश्नले के सोधेको छ भन्दा विभेदीकरण मूल्य डिस्क्रिमिनेसन भ्याल्यु 0.4 भन्दा बढी भए त्यसले के जनाउँछ भन्दा यस राइट आन्सर हुन्छ प्रश्न स्वीकार्य छ। अर्को प्रश्न छ, नेपालका विद्यालयहरूमा विद्यार्थीको उपलब्धिमा प्रभाव पार्ने मुख्य कारक तत्त्व के हो भन्दा अप्सनहरू आउँछ अनुगमन र सुपर्यवेक्षणको कमी, अप्सन बी विद्यालयमा निदानात्मक शिक्षणको कमी, अप्सन सी विद्यालय व्यवस्थापन समितिको निष्क्रियता, अप्सन डी पाठ्यपुस्तक समयमा विद्यार्थीको हातमा नपुग्नु। यसको राइट आन्सर हुन्छ विद्यालयमा निदानात्मक शिक्षणको कमी। प्रश्नले के सोधेको थियो भन्दा नेपालका विद्यालयहरूमा विद्यार्थीको उपलब्धिमा प्रभाव पार्ने मुख्य कारक तत्त्व के हो भन्दा यसको राइट आन्सर विद्यालयमा निदानात्मक शिक्षणको कमी। अर्को प्रश्न छ, आर्थिक सर्वेक्षण 2075-76 अनुसार कक्षा 1 देखि 5 को कुल भर्ना दर कति रहेको छ? अप्सन छ 123.9%, अप्सन बी छन् 96.3%, अप्सन सी छ 118.8% र अप्सन डी छ 119.8%। प्रश्नले के सोधेको छ भन्दा आर्थिक सर्वेक्षण 2075-76 अनुसार कक्षा 1 देखि 5 को कुल भर्ना दर कति रहेको छ? यसको राइट आन्सर हुन्छ 118.8%।
साथीहरू, तपाईँहरू यहाँसम्म त पुगिसक्नु भएको छ भने चाहिँ भिडियोलाई अनिवार्य रूपमा सब्सक्राइब गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला है। यस्तै ज्ञानवर्धक भिडियोहरू यो च्यानलमा आउनेछन्, त्यसको लागि तपाईँ बेल आइकन थिच्नुहोला र जसले गर्दा भिडियो आउने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ र तपाईँहरूले भिडियो हेर्न सक्नुहुनेछ। अब जाउँ अर्को प्रश्न छ, नेपालको हिमाली क्षेत्रमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्दा option A Sarlahi, option B Kavre, option C Dhading, option D Purbi Rukum. यसको राइट आन्सर के हुन्छ भन्दाखेरि धादिङ। प्रश्नले के सोधेको छ भन्दा नेपालको हिमाली क्षेत्रमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो भन्दा धादिङ। धादिङमा कतिवटा रहेका छन् त स्थानीय तह? जम्मा 13वटा रहेका छन्। त्यसै गरी पहाडी क्षेत्रको सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला काभ्रे, त्यसमा कतिवटा रहेका छन्? त्यसमा 13। र तराई क्षेत्रमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको सर्लाही, जसमा 20वटा स्थानीय तह रहेका छन् है त। यति छ आजलाई चाहिँ प्रश्नहरू यति नै। फेरि अर्को भिडियो ल्याएर म आउने नै छु। कृपया आजलाई हस्त नमस्ते। भिडियोलाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला।